रुबुसा रुबुसा सृजनाले सजाऊ सुन्दर संसार।
अनि त्यो गीत हेर्दा तपाईँले कतिको याद गर्नुभएको नि, सुरुमै त्यो म्युजिककै बेलामा अङ्कितलाई साम्राज्ञी बोकेर यसो गर्ने बेलामा, घुमाउने बेलामा अलिक गाह्रो भयो जस्तो लाग्यो हो, त्यस्तो देखियो। अनि मैले फिल गरेँ क्या, अब डाइरेक्टरको बुबा ओके, अब के भन्नुभयो होला, ए बाबु अलि मजाले फिल गरेर बोक्न, अलिकति रोमान्स देखिनु पर्यो भनेर भन्नु पर्यो। भनेपछि यस्तो ड्याड पाउनु छोराका लागि कति भाग्य भन्नुहोस् त। रोमान्स गर, इन्जोय गर, लभ गर, यो गर, त्यो गर, सब फ्री क्या। जुन कुराको चाहिँ सबभन्दा बढी रोकटोक हुने त्यही कुरा चाहिँ फ्री। सो लकी यार, होइन? अब मैले केही बोलिनँ। र बेला बेलामा अङ्कितलाई हेर्दै जाँदाखेरि अशोक दाईको पुरानो फोटो मैले हेरेको छु कि अशोक दाई यङ एजमा जस्तो देखिनुहुन्थ्यो ठ्याक्कै अहिले अङ्कित त्यस्तै देखिएको छ। मैले त्यो पाएँ, साह्रो राम्रो देखिएको छ, जोडी पनि कति राम्रो है। हो, ओके, अब अर्को नाम म लिइहाल्छु, बुद्धिराम तामाङ। बुद्धिजी उहाँ बाहिरै हुनुहुन्छ क्यारे। बुद्धिराम भन्दाखेरि बुद्धि आफै कन्फ्युज हुनुभएको थियो, बुद्धि तामाङ हाइट। रविन्द्र कुमार झा, रविन्द्र झा, रविन्द्रजी आउनुहोस्। शिवहरि पौडेल, शिवहरि दाई अब लक्का जवानतिर लाग्नु भएको छ। शिवहरि दाई अब निर्देशक हुनुभएको छ, अल the best उहाँलाई लक्का जवानका लागि। निता ढुङ्गाना फिल्मको कलाकार निताजी। खुसबु खड्का, खुसबुजी। लक्ष्मी गिरी, लक्ष्मीजी। अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द लामा, राजाराम पौडेल, राजाराम दाई हजुर राम, कमला रेग्मी।
म तपाईँलाई एउटा नेपालमा जतिसुकै प्रोड्युसर जन्मे पनि, जतिसुकै निर्माता जेसुकै जन्मे पनि ती सबैको मेगा प्रोड्युसर तपाईँ हो। किनभने तपाईँले एनाउन्स नगरी फिल्मै बन्दैन, तपाईँले एनाउन्स नगरी ट्रेलरै देखाउन पाउँदैन, तपाईँले एनाउन्स नगरी गीतको रिलिजै हुँदैन। त्यसैले you are the supreme producer. र अर्को अब आज यो रातो टिका निधारमाको कुरो छ। चलचित्र एकदम राम्रो बनेको छ, गीत हेऱ्यौँ एकदम राम्रो छ। अघि सरहरूले भन्नुभयो जस्तै म्यामले भन्नुभयो अङ्कित एकदम इनोसेन्ट, इनोसेन्ट मात्रै होइन, राम्रो, अति राम्रो वेल डिसिप्लिन केटो छ। यति मान्नुपर्नेलाई मान्छ, ढोक्नुपर्नेलाई ढोक्छ, काममा त्यस्तै बोलीमा नम्र एकदम। तिमीले नेपाल खान्छौ बाबा। अनि हुन त अशोक शर्माले फिल्म बनाएको धेरै भयो, मैले उसको पहिलो चलचित्र ट्रक ड्राइभरदेखि विशेष कारणले बाहेक नभए मैले उहाँको फिल्ममा एउटा पनि छोडेको छैन, सबैमा गरेको छु। तर अहिले आएर कता कता यो पोस्टर हेर्दा अशोकसँग मलाई माया पनि लाग्यो, कता कता रुन पनि मन लाग्यो कि अशोक जहिले पनि ए अशोक अलिकति सापट ल्याउनु भन्यो भने हेरौँ न राजाराम मेरो पैसै हरायो भन्छ। जहिले भेट्यो नि ए राजाराम पैसै हरायो, जहिले हरायो नि पैसा हरायो भन्छ। हेरे हेरे एउटै घरको मान्छे, आमा र छोरी प्रोड्युसर हुने, यहाँ बाउ छोरा चाहिँ के पनि नहुने। त्यही भएर अब शङ्का त गर्न पाउँछ नि, भाउजू चोरै जस्तो लाग्यो होइन है। अब यही हिसाबले जाने हो भने अशोकले अर्को फिल्म मेरो पैसा हरायो भन्ने बनाउनु बेर छैन। अनि त्यसको सिक्वेलमा चाहिँ अर्को फिल्म शङ्का कसलाई गर्ने भन्दा पनि बनाउला फेरि। जे होस् एउटा फ्यामिली सबै फिल्म इन्डस्ट्रीमै होमिएको छ, यो बिरलै पाइन्छ, होल फ्यामिली नै एउटा इन्डस्ट्रीमा लाग्नु भनेको। त्यसै गरी यो चलचित्रमा सबै एक से एक कलाकार हुनुहुन्छ। अब कसको कसको नाम लिउँ, अब हाम्रो नृत्यनाथ बसन्त दाई, म उहाँलाई नृत्यनाथ भन्छु। धेरै वर्ष अगाडिदेखि उहाँले धेरैले नृत्य सिकाउनु भएको छ। उहाँका धेरै गीतमा मैले काम गरेको छु, ननाचे पनि अनुहार देखाएको छु गीतमा धेरैमा। र अन्तमा सरहरूले चाहिँ अब मेरो कुरा सुनिहाल्नुभयो, बढी पैसा उठाएर दिन्छु भन्नुभएको छ, तर त्यो पैसा चाहिँ अशोककै हातमा दिनुहोस्, ताकि उसले फेरि अर्को फिल्ममा प्रोड्युसरमा उसको पनि नाम आओस्। त्यति भन्दै म यो फिल्मलाई सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
Thank you दाइ, रविन्द्रजी।
के भन्ने होला, आखिर कुरो उही के अरे, म अब यो फिल्ममा चाहिँ एउटा सेल्फीबाजको रोल हो मेरो। र सबभन्दा मलाई खुसी के लाग्यो भने अङ्कितसँग मेरो पहिलो, अङ्कित यति सजिलो, यति मजा लाग्यो अङ्कितसँग काम गर्न। मलाई पुरै विश्वास लाग्छ, म्यामले भने जस्तै अङ्कितले कुनै न कुनै दिन नेपाल खान्छ जस्तो लाग्छ, विश्वासै छ। र रह्यो अशोक सरसँग पनि मैले मेरो पहिलोचोटि हो। उहाँ यति कसरी काम निकाल्ने भन्ने टेक्निक त उहाँ अब त्यसमै बुढो भइसक्नुभयो, यस्तो सजिलोसँग टेक्निक निकाल्नुहुन्थ्यो र हामी गरिसक्थ्यौँ, ओके भइसकेका हुन्थ्यो, तर हामीलाई थाहा हुन्थेन। यसरी काम गर्नुभएछ। र हामीले यो फिल्मको सुटिङ गर्दा प्राकृतिकसँग जुधेर हामी सुटिङ गरेका थियौँ र सफल भयो अहिलेसम्म। धन्यवाद।
Thank you, thank you Ravindra, thank you. अब साम्राज्ञी।
के भन्नु, I'm out of words. थाकेँ। एनिवेज, तपाईँहरूले हाम्रो गीत हेरिहाल्नु भयो होइन। आज हाम्रो यो फर्स्ट होइन, सेकेन्ड प्रेस मिट हो। फर्स्ट सङ रिलिज, त्यसपछि फेरि हाम्रो ट्रेलर रिलिज छ। सो धेरै नबोलौँला, अझै कति धेरै हाम्रो अझै पनि एक्चुली मुभी हाम्रो रातो टिका के को बारेमा हो त्यो देखाउनै बाँकी छ। सो I hope हाम्रो भ्युवर्सहरूले हाम्रो यो गीत मन पराइदिनुहुन्छ। Thank you.
Thank you,
First of all thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनले पास गरिरहेको हुन्छ होइन। सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गरेर कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you. अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भन्नेमा पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ, उसलाई त्यसैले thank you त्यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you always given me and hope to see you all soon. Thanks.
thank you Ankit, all the best टिमलाई। अब कृति।
लाग्यो कि जस्तो तपाईँ सुरुका फिल्महरूमा एक दुईवटा फिल्ममा अलिकति ह्याङ्की प्याङ्की अनि अलि टम्बोय टाइपको देख्नुहुन्थ्यो होइन, जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँले अलिकति मच्योर्ड विशेष गरी साडीमा देखिनु भएको छ। तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्यो?
दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि, मारुनीको रोल पनि, because गाह्रो लागेर नै मलाई झन् गर्नु मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता आउँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो, एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ, इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर द यो त फेरि same love story and all that. अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो। स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो, डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले हुन धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्ने थियो। So in a way awkwardness थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्न पाएको छु उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु for sure. Yeah, thank you.
Romantic सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल अनकम्फर्टेबल हुनुहुन्छ?
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब के अरे यो मुभी गरेको, this is not my first movie of course, उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायक I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा। तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he's very shy, अनि I don't know like राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छे।
यति धेरै चोखो माया कोही गर्दैन सायद। मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउने छौ थाहा तिम्रो प्रीत छ त्यहाँ, तिम्रो प्रीत छ त्यहाँ।
हो कि भनेर मैले एउटा स्ट्याटस लेखेको हो। र त्यसमा मैले के भनेको छु भने छलफल गरौँ भनेको छु, छलफल। त्यो छलफलबाट त्यो कुराहरू निकालौँ। त्यसले आखिरीमा बेफाइदा त कसैलाई हुँदैन, किनभने त्योसँग संलग्न तिनवटा पक्ष हो, एउटा वितरक, प्रदर्शक र निर्माता। यदि नेपाली फिल्म चलाउँदै वितरक, प्रदर्शक, निर्मातालाई फाइदा हुन्छ भने चाडबाडमा त एक त के हुन्छ भने नेपालीहरू फेस्टिभ मुडमा हुन्छ र अलिकति आफ्नो चिजहरू हेरौँ भन्ने जस्तो फिल पनि देखेको छौँ। किनभने हामीले नेपाली फिल्महरू त्यस्तो चाडबाडमा एकदमै राम्रो चलेको देखेका छौँ, तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले यदि नेपाली फिल्मले नै त्यो चाडबाडलाई पर्याप्त मात्रामा पुग्छ भने हामीले अरू फिल्म किन ल्याइराख्नु पर्यो र? तर त्यसको निम्ति हामी बसेर छलफल गरौँ, त्यसको के हुन्छ त निष्कर्ष भनेर मेरो स्ट्याटसको आशय त्यो हो।
अलिकति प्रश्न डाइभर्ट गरौँ कि एउटै चिजमा फोकस। जस्तो कृतिजीको चाहिँ सोसल साइट्सहरू चेक गर्ने हो भने चाहिँ उहाँको चाहिँ अलिक मोडलिङमा इच्छा भएको होइन, ड्रेसिङ स्टाइलहरू पनि त्यस्तै। अङ्कितको त्यो थिएन होइन। अङ्कितलाई यसभन्दा अगाडि पनि बिएफएमबाट अफर आएको थियो, त्यति बेला साइन भएन त्यो, तपाईँले नै ल्याउनु पर्यो। छोराको
होइन, एउटा फिल्म त अङ्कितले साइन नै गरेको थियो, तर युनिभर्सिटीबाट उसको एडमिसनको चाहिँ अप्रुभल आएपछि उसले त्यो छोड्नु पर्यो।
जस्तो अङ्कितको चाहना नहुँदा हुँदै चाहिँ तपाईँले हिरो बनाउनु खोजेको या छोरीको चाहना हुँदा हुँदै चाहिँ छोरीलाई हिरोइन बनाउन नसकेको हो कि भन्ने कुरो पनि लाग्यो मलाई चाहिँ होइन। के भन्नुहुन्छ बुवा छोरी?
अब मेरो भनाइ चाहिँ के छ भने अब वास्तवमा छोरी चाहिँ आउनै नमान्ने अमेरिकाबाट है। मैले अब पहिला अङ्कितको वास्तवमा भन्ने हो भने उसले स्कुलमा प्लेहरू चाहिँ नाटकहरू एकदमै खेलेको थियो, एक्टिङ गरेको थियो, उसलाई इन्ट्रेस्ट थियो त्यति बेला। बिचमा ऊ जब चाहिँ कलेजहरू पढ्न थालेपछि उसलाई एक्टिङ भन्दा पनि मेकिङमा बढी इन्ट्रेस्ट उसले देखायो होइन। अनि त्यही भएर मैले जय भोलेमा पनि उसलाई एसिस्टेन्ट डिरेक्टरको रूपमा राखेको थिएँ। तर जय भोलेमा जब ऊ मतलब इन्डस्ट्रीसँग बढी क्लोज भयो, त्यसपछि चाहिँ उसले अङ्कितले अलिकति एक्टिङमा इन्ट्रेस्ट देखायो। अनि त्यो एक्टिङ इन्ट्रेस्ट देखाइसकेपछि मैले ल ठिकै छ, अब छोरीलाई चाहिँ त्यति बेलासम्म पनि म फकाइ नै राखेको थिएँ, यो आउनु मानिराखेकै थिएन होइन। अनि मैले अङ्कितलाई प्रिपेयर गराउन थालेँ। अब पछि चाहिँ छोरी पनि अग्री भयो, आयो। अब डेफिनेटली अब छोरीलाई पनि एक्टिङ गर्ने इन्ट्रेस्ट छ भन्ने कुरो मलाई थाहा छ। अब पहिला अब उसको चाहिँ जुन घर फर्किने क्रम लेट भएको कारणले भाइबाट स्टार्ट भयो, अब दिदीले पनि गर्छ।
मेरो प्रश्न एउटा अङ्कितलाई, तपाईँ यो एन्सर दिन सक्नुभयो भने दिनु, अनि म क्वेसन राख्छु।
मेरो क्वेसन चाहिँ
कृतिजीले माइक समाउनु अगाडि।
ए होइन, मैले चाहिँ के भन्न खोजेको थिएँ नि, मैले जस्तै अघि पनि भने, म यो इन्डस्ट्रीमा एकदमै नयाँ छु होइन। सो मलाई पहिला सिक्नु नै छ, एटलिस्ट यो इन्डस्ट्री कस्तो छ मलाई हेर्नु छ पहिला, अनि त्यसपछि अब त्यही अनुसार गरिन्छ।
त्यही भएर उसले अहिले जस्तै अहिले यो रातो टिकामा पनि मलाई एसिस्ट गरेको छ। अब अहिले हाम्रो खगेन्द्र लामिछाने भाइको पानी फोटोमा पनि ऊ एज ए एसिस्टेन्ट डिरेक्टर मैले पनि अब जाऊ हेर, पहिला इन्डस्ट्री बुझ भनेको छु। अब फ्युचर त अब इन्डस्ट्रीसँगै रिलेटेड हो। डेफिनेटली तपाईँहरूले अर्को अर्को फिल्महरू आउँदाखेरि कृतिलाई पनि एउटा एक्टरको रूपमा पाउन सक्नुहुन्छ।
मेरो तिनवटा क्विक क्वेसन्सहरू छ। म अङ्कितबाट स्टार्ट गर्न चाहेँ, यहाँ जरुरी पनि देखियो। खास गरी साउथ एसियामा एउटा फिल्म फ्याटर्निटीमा एउटा डिबेट छ, नेपोटिजम र डाइनास्टीलाई तपाईँले कसरी हेर्नुहुन्छ, त्यो तपाईँको एउटा दृष्टिकोण चाहेँ मैले त्यो। अनि साम्राज्ञीजीलाई दोस्रो प्रश्न, I mean गीत चाहिँ एकदम फ्यान्सी छ, I mean promising गर्नुभएको छ, प्रमिसिङ देखिन्छ होइन। कता कता फिल्ममा तपाईँको character define one door girl next door जस्तो लाग्यो मलाई। थोरै तपाईँको क्यारेक्टर डिफाइन गर्नुहोस्, तपाईँले कसरी पोर्ट्रे गर्नुभएको छ। अनि अशोक सरलाई चाहिँ सुनेअनुसार चाहिँ भदौ, I mean असोज 10मा छमाया छपक्कैसँग क्लास हुँदैछ अरे भन्ने सुनिन्छ, थोरै यसको रचनाको सिक्का उपहारको बारेमा भनिदिनु।
हुन्छ, जस्तै यो नेपोटिजम डाइनेस्टीको जुन कुरा गर्नुभयो तपाईँले, म चाहिँ आफूले के ठान्छु भने एउटा यो पोजिसनमा आउनलाई आफूलाई एकदमै प्रिभिलेज ठान्छु र लकी छु भन्न ठान्छु यहाँ आउनलाई। तर अब यहाँबाट जब फिल्म रिलिज हुन्छ त्यसपछि चाहिँ त्यो मेरो बुवाको फिल्म अथवा मेरो फिल्म भन्दा पनि त्यो अडियन्सको फिल्म भएर जान्छ। त्यसपछि उहाँहरूले डिसाइड गर्नुहुन्छ कि कतिको रुचाइन्छ कि रुचाइन्न भनेर होइन। किनकि त्यो एउटा प्लेटफर्म र त्यो अपर्च्युनिटी भनेको एकचोटि सबैले होइन, जस्ट मैले पाएको छु होइन। तर अब त्यसलाई मैले कसरी युटिलाइज गर्न सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ मेरो पर्फर्मेन्स, मेरो फिल्मले नै डिफाइन गर्छ जस्तो लाग्छ। तर हो, यो अपर्च्युनिटी पाउनमा चाहिँ म आफूले आफूलाई एकदमै लकी र ग्रेसियस ठान्छु
हजुर, मलाई के भन्नुभएको थियो तपाईँले? ए होइन होइन दा, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ, स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ। So you see next time, last year पनि जतिजनाले पनि होइन, धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन। सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। त यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मारुनी पनि I was so glad that I got to sign that movie. अनि अगेन यो मुभी पनि दाइले, अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलि डिफ्रेन्ट रोल, अलि strong role, specially woman empowerment. This movie is about woman empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी छ होइन। ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ। Thank you.
होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, like be yourself, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि डिरेक्टरदेखि लिएर क्यामेरा पर्सनदेखि लिएर एक्ट्रेस, को एक्ट्रेसदेखि लिएर। सो हामीले एकदमै कोअपरेसनमा, एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम गरिरहेको छ।
साम्राज्ञीलाई मेरो लास्ट क्वेसन है, लास्ट साम्राज्ञी, जस्तो साम्राज्ञी विशेष गरी सोसियल नेटवर्कमा एकदम एक्टिभ हुनुहुन्छ र मिडियाले पनि तपाईँलाई एकदम फलो गर्छ होइन?
या अलिक ठुलो स्वरले।
ओके, सुनिरहनु भएको छ? र साम्राज्ञीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ।
हजुर,
साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा।
Thank you so much. Thank.
मान्ने होइन, मैले मान्ने।
सबैलाई बोलाएको छु भन्नुभयो, दिपक राज गिरीको टिमलाई बोलाउनु भएन, देखिएन यहाँ।
ए होइन, यस्तो हो, यो नर्मल्ली के हुन्छ भने अचेल फिल्मको यो गीत रिलिज यस्तो कार्यक्रमहरूमा आफ्नो नजिकको दुई चारजना र मिडिया मात्रै बोलाइन्छ। म पनि धेरै यस्तो कार्यक्रमहरूमा मलाई पनि बोलाएको छैन कसैले पनि होइन। त्यस कारणले गर्दाखेरि दिपक राज गिरी मेरो भाइ हो, उसले पनि अर्को फिल्म गरिरहेछ। उसको त्यो फिल्म बेस्ट होस्, राम्रो होस्, मेरो त त्यो चाहिँ भित्र मनबाटै त्यो शुभकामना छ। तर अब अरू त्यस्ता धेरै अरू चाहिँ दिपकभन्दा सिनियर अथवा दिपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्, उहाँहरू पनि हुनुहुन्न।
मैले जोड्न खोजेको चाहिँ खासमा तपाईँ र छमाया छपक्कै एउटै लगभग दसैँमै आउने कुरा हो। अहिलेसम्म हामीलाई
फिल्म होइन, त्यो हिसाबले पनि तपाईँहरू बिचमा मनमुटाव भएको कारणले हो कि भन्ने एउटा आशय हो। अनि अर्को कुरा, तपाईँहरूले रिलिज डेट चाहिँ तपाईँलाई बाघ निर्माता भनिन्छ फिल्म इन्डस्ट्रीमा होइन, तपाईँ बलिउड फिल्मसँग डराएर आफ्नो रिलिज डेट तोक्न नसक्नु भएको हो वा 6 महिना छ पक्कै छ भन्ने कुरा?
होइन, एउटा कुरा के हो भने चलचित्र दसैँमा आउँछ, दसैँभन्दा पछाडि यो चलचित्र जाँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब डराएको अथवा चाहिँ धेरै कन्फिडेन्स भएको त्यो के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्। चलचित्र दसैँमा रिलिज हुन्छ, त्यो कुरो पक्का हो।
दाइ, मैले यही जोड्न खोजेँ अलिकति। जस्तै गत वर्ष पनि तपाईँले दसैँमा भन्नुभएको थियो, अनि पछि फिल्म रिलिज पछाडि के भन्नुभएको थियो भने मिडियामा चाहिँ तपाईँले भनेको कुरा, हामीलाई चाहिँ फसाइएछ, हामीले चाहिँ अन्तिममा सहकार्य त गऱ्यौँ, सहमति त गऱ्यौँ, तर हामीलाई फसाइएछ, एक हप्ता अगाडि पछाडि भएको कारणले म धेरै घाटा परेँ, अझ मेरो धेरै राम्रो हुने रहेछ भन्नुभएको थियो। यो पटक पनि अब दसैँ कहिलेदेखि माने त? अब दसैँ त 15-20 दिन हुन्छ।
यो तपाईँले एकदमै गलत कुरा गर्नुभयो।
होइन,
मैले आजसम्म कुनै पनि मिडियामा मलाई यो रिलिज डेटमा फसाइयो, यो गर्यो, म त्यस्तो फस्ने खालको मान्छे नै होइन। र अर्को कुरो के हो भने मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ म दसैँमा फिल्म रिलिज गर्छु भनेर, र मेरो फिल्म फुलपातीको दिन रिलिज भएको छ, जय भोले दसैँमै रिलिज भएको छ।
तपाईँ दसैँ 15 दिन।
यो पनि त्यही डेट हो फुलपाती।
अब दसैँ भनेको तपाईँको घटस्थापनाबाट स्टार्ट हुन्छ है, अब पूर्णिमासम्म हुन्छ दसैँ। अब तपाईँ त्यसलाई त्यसरी नै बुझ्नुहोस्। अहिले
तपाईँले एउटै कुरा एउटा मलाई उ गर्ने वारको कारणले गर्दा तपाईँले रिलिज डेट तोक्न नसक्नु भएको हो?
के को
वार वार वार।
वार भनेको कस्तो
हिन्दी फिल्मको कारणले।
होइन, म एउटा कुरा चाहिँ मलाई के कन्फिडेन्स छ भने कुनै पनि फिल्मले कुनै पनि फिल्मसँग डराउनु पर्ने आवश्यकै छैन। त्यो फिल्म दर्शकले मन पराइसकेपछि त्यो फिल्मलाई त्यो, त्यस कारणले म कम्प्लिट रूपमा यही क्षेत्रमा समर्पित व्यक्ति र मैले मेरो छोराछोरीलाई पनि तिमीहरू सक्दो भरसक यो क्षेत्र एकदमै राम्रो छ, यो क्षेत्रको माहौल एकदमै राम्रो छ, यो क्षेत्रबाट हामी आज मतलब तिम्रो बाउ आमा यो स्थानमा छौँ, यो नाम छ, यो इज्जत छ, त्यस कारणले तिमीहरूको लागि पनि यो क्षेत्र एउटा पवित्र क्षेत्र हो, यसलाई अझ तिमीहरू आएर अझ पवित्र बनाऊ भनेर उनीहरूलाई चाहिँ अब छोरी त अझै छोरीलाई फकाउन त अझै 8-9 वर्षै लाग्यो, यो पढ्न गयो झन्डै 8-9 वर्षपछि मात्रै फर्क्यो, छोरा चाहिँ एटलिस्ट 4 वर्षमै फर्किहाल्यो। त्यस कारणले हामीले यो मेरो फ्यामिलीले हामीले चलचित्र उद्योगलाई त्यो नजरले हेरिरहेछौँ, त्यो समर्पणको भावनाले हेरिरहेछौँ र हामीले निरन्तर रूपमा चलचित्र उद्योगलाई नै आफ्नो एउटा मूल बाटोको रूपमा नै लिएको छौँ। त्यही हिसाबले अब छोरोले अहिले पहिलोचोटि चाहिँ डेब्यु गरेको छ। डेफिनेटली म तपाईँहरूलाई भन्छु कमी कमजोरी पक्कै छ, 32 लक्षणले युक्त कोही पनि हुँदैन। र फेरि हाम्रो क्षेत्र कस्तो हो भने मर्ने बेलासम्म हामी सिकिराखेकै हुन्छ।